निउराई यहाँहरूमा प्रणाम गर्दछु। हुन त म गन्धर्वको छोरो होइन, मेरो लेखान्त होला, मैले यो सारङ्गी बजाउँछु। म म्याग्दी जिल्लामा जन्म मेरो। कहिलेकाहीँ मलाई अलिकति कस्तो दुःख लाग्छ, कतै सानो मान्छे सानो जात भनेर हेला गर्छन् होला जस्तो पनि लाग्छ, तर मैले त्यो गिल्ट फिल गर्दिनँ। म रसाइलीको छोरा हुँ, विश्वकर्माको छोरा हुँ, र पनि म पुनर्जन्म सायद गन्धर्व नै थिएँ होला, त्यही भएर यसपालि सारङ्गी समाएको छु। र मलाई सबभन्दा खुसीको के छ भन्ने कुरा हाम्रो बगन दाई, मैले सारङ्गी ठमेलमा खोज्दै जाँदा आजभन्दा 12-13 वर्ष अगाडि सारङ्गी खोज्दै जाँदाखेरि सबैले 500-700 भन्नुभयो, मसँग पैसा थिएन, तपाईँ ढाँटेर पैसा दाजुहरूलाई ढाँटेर माग्नुपर्ने, उहाँले 350 मा मलाई सारङ्गी दिनुभएको थियो। आज उहाँको अगाडि मैले सारङ्गी बजाएको छु। बगन दाई धेरै धेरै धन्यवाद दाई हजुरलाई। म गुरु मेरो श्याम नेपाली मेरो गुरु, आदरणीय गुरु, उहाँलाई म एकदमै सम्झिरहेको छु अहिले। त्यसै गरी अहिले पछिल्लो समयमा हाम्रो सन्तोष भक्त गुरु, म उहाँलाई एकदम सम्झिरहेको छु। सर्वप्रथम त हाम्रो जीवन दाहाल सरलाई पनि धन्यवाद। राष्ट्रिय सारङ्गी उत्सवमा भेट्न पाइयो हाम्रो कल्याण सर। म शेरचन्द्रबाट पनि धेरै फेरि काँचो सुन्तला मैले गीत गाएको, आज बिमा दिदी पनि यही हुनुहुन्छ, मैले गाएको थिएँ त्यतिखेर। शेरचन्दबाट पनि मैले धेरै माया पाएको छु। थकालीबाट मेरो मावली नै पढ्नुहुन्छ उहाँहरू, मेरो मम्मीलाई बहिनीले पढाउनु भएको छ। ओखरबोटमा 10 भाइ खलक भनेपछि सबैले चिन्नुहुन्छ। म सुरु गर्छु। पहिला म एकदमै स्रष्टा हाम्रो जङ्गबुवा, आदरणीय स्वर्गीय जङ्गबुवालाई पनि मैले एकदम मिस गरेको छु। त्यसै गरी झलकमान गन्धर्व, उहाँ एउटा सारङ्गी सम्राट पनि हुनुहुन्छ, हाम्रो जङ्गबुवा पनि सम्राट हुनुहुन्छ। अनि त्यस तीर्थ दाई, तीर्थ बुवालाई, रामशरण नेपालीलाई मैले सम्झन चाहन्छु। सुरु गर्दैछु म सारङ्गी। हे बरै दसी धारा पोनरो आमा, दसी धारा पोनरो आमा, बाँची पठाउला तस्बिर खिचेर, कस्तो लेख्यो नि बाबीले हरिमली आमा जुगै हरिलाई हजुर बाबा रुन्छन् सधैँमा, आमा रुन्छन् वर्षौँ। यो मायाले हित गर्यो मसित आखिरीमा, जुग जाने कोसित कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। हित गर्यो मसित आखिरीमा, जुग जाने कोसित कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you हेमन्त रसाइलीलाई। अब आफ्नो प्रस्तुती।